दर्शकबिन, सबैभन्दा पहिला उहाँ दाजुको यो छोटो क्लिप हेरौँ त, त्यस पछाडि म कुरा गर्नेछु।
ल सबै।
खुसी हराएको मान्छे हो म, खुसी हराएको मान्छे हौ म, हाँसो छैन ओठमा, अतीत कोट्याई नुन नछर्क यो मुटुको चोटमा, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियौ।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा रोटा झोली जोजोलो पाला सो फ्याफुल्ला, जय श्रीमान नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको कन्टेन्ट के हो भनेर तपाईँहरूले देखिसक्नु भएको छ। मैले यहाँभन्दा अगाडि एउटा छोटो क्लिप राखेको थिएँ। उहाँ दाजु एउटा यस्तो व्यक्ति होइन, उहाँ चाहिँ एकदमै पढाइ लेखाइ पनि एकदम राम्रो भएको, उहाँ एकदम पहिला पूर्व टिचर हुनुहुँदो रहेछ। जो चाहिँ रिमा दिदीले चाहिँ उहाँलाई चाहिँ उहाँको आश्रममा लगेर एकजना मान्छे बनाउनु भयो होइन, मान्छे बनाउने प्रयास गर्नुभयो, राख्नुभयो। त्यहाँनिर चाहिँ उहाँले लगेर चाहिँ कति धेरै केयर गरेर चाहिँ राख्नुभएको थियो होइन। तर जुन यो मान्छे, जुन यो अहिले भातमारा यो चाहिँ छ नि, यो जडिया, यो जडियालाई चाहिँ पहिला बाटामा जताततै तपाईँको जतासुकै बाटैमा सुत्ने, बाटैमा खाने, बाटैमा हग्ने होइन, सुरुवालमै हग्ने, सुरुवालमै मुत्ने भएर चाहिँ हिँड्थ्यो यो मान्छे, जुन चाहिँ अहिले त्यो तपाईँले देख्नुभयो, म यो क्लिपमा देख्नु भएको छ। तर यो मान्छेलाई चाहिँ उहाँ रिमा चेलीले चाहिँ ल्याएर होइन, उहाँको आश्रममा ल्याएर चाहिँ उहाँले सबै कपडाहरू चेन्ज गरिदिनु भयो, खाने पिने बस्न ओर्न सबै थोक सबै थोक सबै थोक सबै थोक उहाँले यति धेरै मेहनत गरेर उहाँलाई यति धेरै होइन सम्मान गरेर उहाँ चाहिँ टिचर जस्तो व्यक्ति भनेर उहाँले चाहिँ ल्याएर राख्नुभयो। उहाँ दानव, एउटा दानवको रूपमा उहाँ पहिला हुनुहुन्थ्यो, एउटा खातेको रूपमा हुनुहुन्थ्यो। र अहिले उहाँलाई राखेर राख्नुभयो र त्यहाँनिर उहाँले बिहे पनि गराइदिनु भयो क्या। एकजना इमान्दार चेली बिहे गर्न आफै आउनुभयो, उहाँ चेली बिहे गर्न आउनुभयो। बिहे गर्न आएपछि बिहे पनि भयो उहाँहरूको। जब बिहे भइसकेपछि उहाँहरूको खटपट आयो, जे सम्बन्ध लगभग 2-3-4 महिना लगभग टिक्यो, त्यसदेखि पछाडि सम्बन्धमा खटपट आयो होइन। अब के के भयो भयो उहाँहरूको त्यो उहाँहरूलाई थाहा छ। तर जब यो मान्छे चाहिँ के रहेछ भन्नुहुन्छ भने जडिया, एकदमै नालिको किरालाई नाली नै मनपर्छ भनेको यही रहेछ। हेर्नुहोस्, वास्तविक पहिला यो मान्छे यस्तो यस्तो तपाईँको पढाइ लेखाइ पनि ट्यालेन्ट, सबै ट्यालेन्ट भएको मान्छे, यसलाई केही गराउने, अब केही जागिरमा पनि लगाउने, जागिर दिने भन्ने कुरो पनि थियो होइन। तर काठमाडौँमै बिहे पनि गरेको मान्छे, तर नालिको किरालाई नाली नै मनपर्छ भनेको चाहिँ यही रहेछ है त दर्शकबिन। किनकि जो रिमा जो चेली हुनुहुन्छ उहाँले उहाँको आश्रममा ल्याएर होइन यति धेरै चाहिँ बाहिरको मान्छे नचिनेको कहाँको कहाँको नि होइन, यस्तो मुला खातेहरूलाई के कसले चाहिँ ल्याएर चाहिँ त्यसरी राख्थ्यो र होइन, यो खाते मुला यो केही काम बिनाको यो मान्छे बनाउन खोज्दाखेरि यो अहिले मान्छे त होइन पशु रहेछ यो। हेर्नुहोस्, पशु एकदम जडिया जडिया, भाङ धतुरो खाने, जाँड खाने, यसलाई यो एकदम फ्रिडम चाहिने होइन, काम नगर्ने, अरूको लुटेर खाने, मागेर खाने। यो मागेर खाने बानी भइसकेपछि नि मान्छेलाई केही गरे पनि त्यो आफ्नो बानी जाँदैन भन्थे, तर साँच्चै सत्य कुरो चाहिँ हो रहेछ। हेर्नुहोस्, अब यिनी दाइ जो हुनुहुन्छ, यिनी दाइ बिचरा आश्रममा सङ्घ संस्थाहरूले धेरै सहयोग गरेर होइन, सपोर्ट गरेर, पब्लिकले पनि सपोर्ट गरेर, उहाँ पढे लेखेको व्यक्ति हुनुहुँदो रहेछ, एउटा विद्वान व्यक्ति हुनुहुँदो रहेछ, पहिला पूर्व टिचर पनि हुनुहुँदो रहेछ भनेर सबैले साथ सपोर्ट गरेर चाहिँ उहाँलाई माया गरेर चाहिँ उहाँलाई आश्रममा लगेर चाहिँ होइन राखियो, खाना मिठो मिठो खाना दिएर होइन। उहाँको दिमाग बुद्धि पनि, दिमाग पनि गएको होइन, उहाँको दिमाग एकदम ठिक छ, दिमाग एकदम ठिक छ, उहाँको दिमाग खुस्केको पनि होइन रहेछ होइन। पछि आश्रममा गइसकेपछि यस्तो ह्यान्डसम होइन, एकदमै उहाँ चाहिँ एकदमै लक्का जवान जस्तो देखिएको थियो। लुवाइ खुवाइ त हो मान्छेको भनेको, लुवाइ खुवाइ हो। तर अहिले यी दाईको चाहिँ बेउरा चाहिँ भन्नुहुन्छ भने बेउरा पहिला जस्तो थियो, पहिला तपाईँको नालीमा खाते जस्तो भएर हिँड्ने, रोडमै सुत्ने, रोडमै खाने, सुरुवालमै हग्ने, सुरुवालमै मुत्ने, त्यही बानी चाहिँ उहाँको छुटेन त्यत्तिकै। अहिले उहाँ फेरि आश्रमबाट निस्केर गएर अहिले फेरि उहाँ त्यही लतमा फस्नु भएको छ, जो चाहिँ पहिला सुरुमा हुनुहुन्थ्यो नि, रोडमै खाने, रोडमै बस्ने, खाते जस्तो भएर हेर्नुहोस्। र मान्छेलाई कहीँ कसैले पनि अहिलेको जमानामा चाहिँ कसैले पनि यो के भन्छ गुण लाउनु हुँदैन, गुण गर्नु हुँदैन भनेर के। हेर्नुहोस् दर्शकबिन, तपाईँले देख्नुभयो नि होइन, यस्तो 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 बनाउनु भएको थियो उहाँ रिमा रिमा मिसले भनौँ न, उहाँ रिमा मिसले चाहिँ यस्तो मान्छे बनाउनु भएको थियो, यति धेरै माया गर्नुहुन्थ्यो। सुरुमा लगेर होइन यस्तो पुरा कचडै कचडा कचडै कचडा फोहोरै फोहोर फोहोरै फोहोरको भारी लुगाको पनि गन्धै गन्ध होइन, नुहा नुहाएको कति दिन कति महिना कति वर्षदेखि नुहा नुहाइकन रोडमा सुतेर बसेको मान्छेलाई एउटा चाहिँ उहाँले लगेर यति धेरै गर्नुभयो, यस्तो स्याहार गर्नुभयो, केयर गर्नुभयो। तर अन्तिममा आएर सर्पलाई दुध खुवायो भने पछि डस्छ अरे भन्थे नि, त्यस्तै गर्यो यो मान्छेले। र यो अहिले यो खाते चाहिँ यो अहिले रोडमा त्यतिकै कुदिरहेको छ, पहिला जस्तो थियो त्यस्तै कुदिरहेको छ अहिले पनि। र मान्छेलाई केही गरे पनि केही नहुँदो रहेछ। हेर्नुहोस्, यो संसारमा जे जे गरे पनि आफ्नो पहिलाको जे बानी छ, जाँड भाङ धतुरो खाने, रक्सी खाने, गुटखा खाने, त्यसमै चल्दो रहेछ। दर्शकवृन्द, तपाईँहरूले देख्नुभयो नि यो खातेको बानी बेहोरा, हेर्नुहोस् त। मान्छेले यति धेरै साथ सपोर्ट गर्नुभएको थियो, वाउ यस्तो पनि हुँदो रहेछ है। एउटा रोडमा चाहिँ रोडपति भएको मान्छेलाई एउटा करोडपति बनाइदिनु भएको थियो रिमा चेलीले। काठमाडौँकै एकजना चेलीसँग बिहे गराइदिनु भएको थियो। बिहे गरेर उहाँको घरबार पनि टिकेन। उहाँ किन टिकेन भन्ने कुरो त अहिले प्रष्टै थाहा भयो क्या। अहिले पछिल्लो समय अहिले उहाँको भाइरल यो भिडियो भाइरल भइरहेको छ, पछिल्लो समय प्रष्टै थाहा भयो कि के कारणले चाहिँ उहाँको घरबार नटिकेको रहेछ भन्ने कुरो। उहाँ एकदम जडिया, जाँड डेली जाँड खाने, बिहान बेलुकी जाँड, अब कसरी सक्ने त हेर्नु त, घरबार कसरी टिक्छ, त्यो चेलीले कसरी थाम्ने यो घरबार चाहिँ। घरबार राम्रो हुनको लागि त बुढो पनि राम्रो हुनु पर्यो, श्रीमान श्रीमती दुइटै राम्रो हुनु पर्यो नि त। तर श्रीमान नै यस्तो यो लाचार, यो चाहिँ एकदमै खाते रूपमा, यो पागलको रूपमा आइसकेपछि यो घरबार नटिक्नुको कारण चाहिँ यही रहेछ हेर्नुहोस्। नत्र उहाँको अहिले यति धेरै स्वर्ग थियो कि यति धेरै स्वर्गमा बस्न पाउनुहुन्थ्यो उहाँ। यो चाहिँ काठमाडौँको एकजना दिदीसँग बिहे भएको थियो, बिहे गराइदिनु भएको थियो रिमा, जो चाहिँ आश्रमबाटै बिहे गराइदिनु भएको थियो रिमा दिदीले। बिहे गराइदिनु भयो, सबै थोक सेटल गराइदिनु भयो, घर पनि सबै सेटल गराइदिनु भयो। तर अन्तिममा आएर खातेलाई जाँडै चाहियो, रक्सी नै चाहियो। जो नालीमा रमाउने बानी परिसकेपछि नाली नै चाहियो। गुमा रमाउने बानी भएपछि गुको किरालाई गुनै मनपर्छ हेर्नुहोस्। र यो मान्छे चाहिँ गुनै रहेछ हेर्नुहोस्। यसरी नै अहिले यो जतासुकै अहिले काठमाडौँ भ्यालीतिर कता कता गल्ली गल्लीमा खाते जस्तो भएर गार्बेज प्लास्टिक उठाउने होइन, यस्ता यस्ता काम गर्दै अहिले हिँडेको दृश्य चाहिँ देखिरहेको छ। माग्दै खाने, काम नगर्ने, माग्दै खाने, मागेरै खाएर हिँड्ने, हेर्नुहोस् यस्तो नि हुँदो रहेछ मान्छेको बानी बेहोरा। दर्शकवृन्द, हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू यदि मन परेमा कृपया यो मेरो च्यानललाई कटुवाल शिशिर भ्लग मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भयो होला जस्तो लाग्छ मलाई। तपाईँहरूलाई आजको यो भ्लगबाट म बिदा हुन्छु, फेरि फेरि यस्तै भ्लगहरू लिएर आउनेछु भन्दै bye, see you next vlog.